दर्शकवृन्द नमस्ते, म दीक्षा बुढा छेत्री। दर्शकवृन्द, हामी भारतमा हुँदै गर्दा एकजना दादा हराएको खबर गरिदिनु होला। यो सूचना सबै नेपाली सामान्य पुर्याइदिनु होला। खोजनीति गरिदिनका लागि तपाईँको पेजमा यो भिडियो पक्कै पनि सूचना प्रवाह गरिदिनु भनेर हामीलाई नेपाली दाजु पूर्ण भण्डारीले जानकारी गराउनु भएको छ। आफ्नो परिवार पाल्नका लागि, दुई रोजी रोटीका लागि र आफ्नो घर गुजारा चलाउनका लागि नेपाल घर सुर्खेत जिल्ला बराहताल गाउँपालिका वार्ड नम्बर 4 तरङ्गा गाउँबाट र रोजगारीको सिलसिलामा भारत आउनुभएका नन्द नवीन दसौली उमेर अन्दाजी 35 वर्षका हुनुहुन्थ्यो रे। उहाँ भारतमा कामको सिलसिलामा, रोजगारीको सिलसिलामा आउनुभयो। जम्मा काम गरेको होटलमा 27-28 दिन मात्रै भएको थियो। भारतको महाराष्ट्र पुना हडपसर डिपी रोड जय मलहर होटलमा काम गर्नुभएको थियो। हेर्नुहोस् त, 27-28 दिन मात्रै काम गरेको हुनुहुन्थ्यो उहाँ र यही मे 3 तारिकबाट सम्पर्कविहीन हुनुभएको छ। कहाँ जानुभएको छ, कुन ठाउँमा हुनुहुन्छ, केही पनि अत्तो पत्तो छैन। नेपालमा खोजनीति त्यस्तै जारी गरेको छ भने भारतको महाराष्ट्रमा हरेक टोक चोक चोक गल्ली गल्लीमा उहाँको पोस्टर समेत, उहाँको हरेक फोटो समेत पोस्ट गरेर हरेक गल्ली गल्लीमा उहाँको पम्पलेट टाँसेको छ। हेर्नुहोस् त, अहिलेसम्म उहाँ कहाँ हुनुहुन्छ केही पनि थाहा छैन। दीक्षाजी, हजुरको न्युजमा यो न्युज प्रवाह गरिदिनुला भनेर हामीलाई पूर्ण भण्डारीले जानकारी गराउनु भएको थियो। उहाँ हुनुहुन्छ हराउने व्यक्ति नन्द नवीन दसौली भनेर चिन्नुहुन्छ। हेर्नुहोस् त, यदि तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने यदि हरेक भारतका कुना कुना गल्ली गल्लीमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेरिरहनु भएको छ भने उहाँलाई नन्द नवीन दसौदी जसरी पनि उहाँलाई चिन्नुहुने जानकारी गराइदिनु होला प्लिज। यो भारतको ठाउँमा धेरै गाह्रो छ, हरेक भाषा त्यत्तिकै बोल्न गाह्रो छ, कुन ठाउँमा के छ भन्ने त्यति कुरा पनि थाहा छैन। भर्खर भर्खर आएको व्यक्तिलाई धेरै गाह्रो हुने गर्छ। प्लिज यो भिडियो हेर्नुहुने अर्थात् नन्द नवीन दसौदी भन्ने चिन्नुहुने व्यक्तिले उहाँलाई कतैबाट कहीँ नै कतै चिन्नुभयो भने, कहीँ नै कतै देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला। अर्थात् पूर्ण भण्डारीको फोन नम्बरमा पनि सम्पर्क गरेर जानकारी गराइदिनु होला। अर्थात् नजिकैको प्रहरी चौकी, प्रहरी कार्यालयमा गएर खबर गरेर पनि जानकारी गराइदिनु होला। हेर्नुहोस् त, कति गाह्रो छ। एउटा कामको सिलसिलामा भारत आइन्छ, त्यो भारतमा काम गर्दै गर्दा सम्पर्कविहीन भइन्छ भने पक्कै पनि त्यो परिवारलाई कति गाह्रो होला। उहाँको श्रीमती अस्मिता दसौदी हुनुहुन्छ भने छोराहरू शिशिर दसौदी र शिखर दसौदी हुनुहुन्छ। आफ्नो बाबाको खोजीका लागि उहाँहरू पनि धेरै लागिरहनु भएको छ। आफ्नो श्रीमानको खोजीको लागि अस्मिता पनि धेरै लागिरहनु भएको छ। प्लिज तपाईँलाई म बिन्ती गर्छु, उहाँ नन्द नवीन अर्थात् उहाँलाई को नाम नन्द भनेर पनि चिनिन्छ, कसैले नवीन दसौदी भनेर चिन्नुहुन्छ। उहाँको यो फोटो चिन्नुहुने, उहाँलाई नजिकबाट प्रत्यक्ष कतै देख्नुभयो भने, कतै जानकारी गराउनु भयो भने पक्कै पनि हामीलाई सम्पर्क गरिदिनुहोला। यो भिडियो जहाँबाट हेरिरहनु भएको छ भने नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। त्यति कुरा त मलाई थाहा भएन, तैपनि पूर्ण भण्डारीले जानकारी गराए अनुसार उहाँ काम गरेको 27-28 दिन मात्रै भएको थियो। कसरी हराउनुभयो, कहाँ जानुभयो केही पनि थाहा छैन। हामीले उहाँलाई खोजनीतिका लागि धेरै आग्रह गरेका छौँ, सबै ठाउँमा सूचना प्रवाह गरेका छौँ, अहिलेसम्म कतै पनि पत्ता लागेको छैन भन्नुहुन्छ।